दाजुले दसैँमा कतिवटा मार हान्नुभयो हौ?
हो त्यही त, हो त्यही।
अर्को अचानक छैन सानो अर्को
बिरालोले खाइदेला फेरि। भुटन पनि पाक्यो है।
बुहारीले मजाले काँचा मिर्चा मासु पकाएर खुवायो।
खै कर्जी मर्जी कस्तो भएको नि है दाजु? टपरीमा खाने अरे गाइजहरू आज। को जसलाई पाइथेन होला होइन मजाले पानी परिरहेको छ। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Media. So new day new vlog को साथमा हजुरहरूको सामुने म आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। सो यति भन्दै भिडियोको सुरुवात भइसकेको छ, देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ मजाले घाम लागिरहेको छ आजको मौसम हेर्नु पर्दाखेरिमा। अनि आज पनि म हजुरहरूको सामुने रेडी भएर आइसकेको छु। हजुरहरूले हिजोको भ्लग हेर्नुभयो भने हजुरहरूलाई थाहा छँदैछ म कहाँ जाँदैछु भनेर। हिजो हामीले 18 धार्मिकको सुँगुर काटेको थियौँ ठुलो मम्मीहरूको भने, आज फेरि त्यसकै जोडी तर त्योभन्दा ठुलो छ। अनि कति हुन्छ मासु के हुन्छ सो त्यही भिडियो बनाउन गइरहेको छु। ठाउँमा हिजोको सुँगुर चाहिँ होइन साथीहरू, सुँगुर चाहिँ हो अर्कै है त। ल साथीहरू, अनि आज पनि हाम्रो लोकल सुँगुरको मासु हिजोको भन्दा ठुलो छ, के कति हुन्छ है त। ल साथीहरू, अब यति भन्दै म चाहिँ लागेँ, म हजुरहरूलाई भिडियो ल्याइहाल्छु के कस्तो हुन्छ आजको दिन पनि है त।
गाडीमा छ त
दाजुले दसैँमा कतिवटा मार हान्नुभयो हौ?
यो सिधै तिनवटा।
तिनवटा भैँसी?
लिएन पनि।
यसपालि भैँसी भएन है।
को खाने छ अरे बिहे गर्नुलाई हेर्नु।
यो चाहिँ कलर है साथीहरू, सुँगुरमा हाल्नुको लागि। भएको सेतो सुँगुरलाई रातो बनाउनु पर्ने अरे, के गर्नु गाह्रो छ।
घोडा बन्यो।
ल यहाँनिर त बोटमै पोला पाएको छ है साथीहरू।
अहिले मैले 2 दिन लाउँछु अनि तपाईँले 3 दिन लाउनु भएन अघि पुग्ला। मैले अस्ति बिहानै भनेको शनिमा
ल चट्ट लाएर
अलिक ठुलो छ नि, ल्याएर आधी आधी हाल्नु नि एकताल।
पोला पाएको थिएँ माथि। अनि सासमा अलिक गाह्रो हुन्छ क्या पुग्नुलाई।
तिनजना दुईजनालाई अनि
हेलो किन
ल यहाँ हाम्रो चाहिँ दसैँ बनिँदैछ है साथीहरू, चट्ट लाएर। यता हामी दर्शकहरू हामी यता छौँ, सुँगुरको धनी यता, सुँगुर पाल्ने हाम्रो ठुलो मम्मी। फेरि हाम्रो सुँगुर चाहिँ सेतोबाट रातो भइसकिसक्यो,
होइन यो
यति भएपछि दामी कलर आइगयो नि।
छोड त।
टिनले काट्छ ल, अलिक तान्नु पर्यो अलिक। म सक्दैन है सक्दैन। दाइ त कता जानुभएछ राजेश दाइ?
जोडियो काम पऱ्यो अरे।
कानतिर उतातिर भएन भने नि त। लु हाल्नु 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 हाल्नु।
यो चाहिँ अलिक मैला छ।
धेरै कलर गयो क्या यहाँ। ओहो, चार पाँचचोटि घोक्नु भएको रहेछ यहाँ। ठुलै ठुलो।
यो अघि कहाँ पो यो अलिक उघाउँदै गर्नु ल, अरू पानी
दाजु यहाँ ल्याउनु पानी।
ल शनिमे खतरा है, एउटा सुँगुर बनाइसकेको शनिमेले नै हो।
यता फ्याल्नु त, यता यता ल।
तेरो खुट्टा पखाल्नु के को धावा, त्यहाँ सुँगुर चाहिँ पखाल्न सुरुमा।
माथि तान्नु होला
तल तल झरिसकेछ।
पल्टाइदिउँ है
एक्लै सक्छु जत्तिकै गर्छ त नि। तेरो नछोइ त्यहाँ घाँटी खुपेको अलिकति केही भन्नु बित्तिकै तेरो सान बढिगयो।
तान त। ओ
ताना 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 लु ताना।
खुट्टाबाट कति तान्दो रहेछ
यहाँदेखि।
पकाएको हर्दी होइन, कस्तो मजा लाग्यो। त्यत्तिकै फुको हड्डी ल्याएर चाहिँ उहाँ
अब उत्तानो पारे, यहाँ पानी हाल्नु माथिबाट क्या, उत्तानो पारेर पानी लगाउनु रहेछ। टिनमा नटेकै अब
ल
उत्तानो पार पानी लगाउँछ भाइ।
यसको भुँडी त कत्रो ठुलो हौ, थल थल परेको।
माथि टाउकोबाट पक्रिहाल्छ नि क्या, माथि टाउको खुट्टा सबै पखाल्नु त
मासु पकाउनु
त्यो त जान्छ। अब गइहाल्छ।
हिजोको त 18 धार्ने भएको थियो,
यो त्यस्तो
20-22 चाहिँ होला।
तर के उयो फुटाउने हो आलु के निकाल्नु ल, ती निकाल्नु आन्द्रा सफा भयो त।
ल ल चिलिक्क भइगयो नि।
बाजे काट्नु आउनु।
भुँडी काट्न आउनु
त्यो त पखाल्नु पऱ्यो नि हौ।
यता पखाल्नु।
ल आन्द्रा
म पनि
नटेकै भाइ, नटेक नटेक नटेक, त्यहाँ नटेक।
छैन हौ। त्यस्तो को खान्छ हौ?
मासु भनेपछि त बाँदरको पनि नछोड्ने भन्ने त्यस्तो।
नाटक बेसी नगर्नु नि।
फेरि टिनमा टेकिस्
अलिकति थोरै पिटिक, अलिकति पिटिक्क।
कति टेकेको अरे?
बडा। अब बाँदरको मासु मात्रै ट्राई गर्नुपर्ने छ भन्दै थियो।
यो फुटाउने चाहिँ तरिका हेरेर राख्नु पऱ्यो।
मैले अहिलेसम्म भनेको छैन।
पछि आफूले फुटाउनु पर्दाखेरि पनि त्यति राख्नु पऱ्यो।
आरी चाहिन्छ।
आरी आन्द्राभुँडी केमा राख्नु?
अँ हो, त्यो चाहिँ चाहिन्छ यसको लागि। यो खुन
यो रानाले खान्छ होला नि।
ठुलो भयो, यो आरी दिनुहोस् न यता।
हुन त खान्छ त,
भान्जा एकछिन यो पक्नु त। यो धेरै नतान्नु, यसले फेरि झर्छ। यो अलिक मामाको पुरै हिजो
यसको पनि
ल दसैँ आयो, दसैँ
नै काटेको छ।
दसैँ अब यत्तिको भएपछि त दसैँ आइगयो नि।
अर्कालाई मारेर
अँ यता चाहिँ आन्द्रा भुँडी राख्ने ठाउँ रेडी गर्दैछन् हाम्रो नन्द बहिनीले।
बोसो धेरै आयो हौ। आस्ते आस्ते है, नतान्नु है, चुटिन्छ है।
यता हाम्रो ठुलो बुवा।
चुट्टी हाल्यो भने पनि
कहाँ खानु चाहिँ
आन्द्रा फेरि स्वाट्ट भेट्यो भने त फेरि
अँ
यो त निकै तिन तलै रहेछ है। आम्मामा।
लोकल हो दाजु।
अनि पुरा वनस्पति घिचेको नि त मामाजी।
आम्मामा,
अहिले चाहिँ मान्नुपर्छ भाउजूले, साह्रै नै दुःख गरेछ बिचराले।
यो त प्योर अर्ग्यानिक हो नि त नि। अनि
खालि माने सिस्नो के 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 ल्याएर बनाउँछ नि।
दादाले घाँटी काट्छ होला
हेर्नु त आन्द्राभुँडी सानो छ त,
आम्मामा, ल है, अपरेसन सक्सेस भयो।
ग्यास भरेको जस्तो
यहाँ बाँकी छ मामाजी।
बनाएर।
के होइन होस् न।
बनाउँछ र।
यही गनाएको चाहिँ फेरि मिठो हुनुपर्ने अरे त।
त्यो आन्द्राभुँडी मिठो हुन्छ है।
यसको भुँडी चाहिँ कत्रो रहेछ त।
भोलि ठुलो छ हौ, यसो
आमामा,
धेरै छ भुँडी भन्दा पनि।
ठुलो छ, हिजोको जस्तो छ चाँडो।
आन्द्रा चाहिँ धेरै रहेछ होइन? आज पनि सानो छ, आन्द्रा चाहिँ धेरै रहेछ आजकोमा।
ए आन्द्रा मात्रै ठुलो आन्द्रा मात्रै रहेछ है, ठुलो र भुँडी त साह्रै ठुलो छ नि त।
अँ
हो मामाजी, यसो यसो हानौँ न, यसो हानौँ त त्यहाँदेखि अनि खेल भइहाल्छ।
बसै
अँ ठाउँ अलिक ठुलो हुन्छ है।
ए
बसै बसेको त।
यो बोसो चाहिँ अहिले कर्जी मर्जीमा दामी हुँदो रहेछ, दामी हुँदैछ कर्जी मर्जीमा।
यो मान्छे क्या है, मलाई पनि मनपर्छ।
यहाँ कर्ची मर्ची ए त्यो त
होइन यहाँ हो, यहाँ चाहिँ ब्लड हो।
यता ए त्यो बेग्लै राख्नु।
यो त गनाउँछ हौ।
किन यसले
त्यही त नि, ए त्यही त नि।
अनि अङ्कलले पुरा लाउनु भन्नुभयो त।
त्यो राणालाई, ओइ राणालाई
अँ राणा बाजेलाई पुऱ्याइदिनुपर्छ।
कस्तो कस्तो मिठो पो हुन्छ।
हिजोको लगिदेखि लगिदिएन।
त्यो नि उठाउने हाल्दैन नि, हिजो म त्यस्तो फर्स्टमा सुँगुरलाई खुवाएको।
ती पार्नु त
अँ त्यही भएर
हो त्यही त, हो त्यही। अब त के हुँदैन ल।
काट्ने, यसलाई काट्ने, यसलाई 60-70 भन्दा बढी नै जान्छ टिकारी खर्च।
छोड्नु त छोड्नु।
अनि
अब सुनकोसी कलश परिसक्यो क्या। अँ ठिकै छ नि त, भइगयो नि कन्फर्म भने भइगयो। अब भरे भरे म नि घर गएर तपाईँलाई गरौँला नि त है।
अलिक साह्रो हान्दा हुन्छ त नि, बराले अनि छुनु मात्रै हुन्छ।
ल ढकेर छ होला।
जति छ नि अहिले त हाम्रो घरमा
कता
ए त्यहाँ त यहीँ गर्छ त्यो
जा त,
त्यो पुग्छ, त्यो झार्ने तान्छ त तान्दैन होला यत्रो।
हिजोको ढोक कसलाई दिनु अरे भन्नु ल।
सबै कहाँ जोखिराख्नु आमामामा।
यता हालिदिनु।
जोख्यो भने चाहिँ कति कति पऱ्यो भन्ने हुन्छ
कौन तपाईँहरूको अब
अँ
भन्नु।
तपाईँहरूको सल्लाह कुरो हो।
होइन आधा त्यो फ्याँक पार्छ।
हामी
पहिले पनि त्यसै गर्नुभएको थियो अरे नि त।
हो ए
साथीहरू, यो चाहिँ हो सुँगुरको आन्द्रा, हाम्रो मगर भाषामा भन्छ यसलाई मेखे। यो चाहिँ सुँगुरको आन्द्रा भुँडी। अब यसलाई चाहिँ यहाँनिर दुहुनु आँट्नु भएको छ बारीमा चट्ट लाएर। अनि उता चाहिँ बनिँदैछ सुँगुरको पिस हुँदैछ।
यता उहाँ नलाउनु भएको लटपट भएर।
खै भाउजूको बमक छैन।
अर्को अचाना छैन सानो अर्को
छ त भित्र।
अर्को बाम्फक छैन।
कहिले आउने अर्को पनि
बामफक त छैन।
बाम्फो त छैन मेरो त, खुकुरी मेरो खोइ
खोइ यता भट्टी अलिक सानो छ कि
यसले काट्नु लिलो।
उहाँ उहाँ मामा उयो उहाँनिर छ।
होइन नि नयाँ कि ए यहाँ
हौ त पुसेर हानौँ त।
ए
हौ त पुरानो खुकुरी हो, हौ त पुरानो, त्यो पुसेर हानौँ त।
होइन त्यो किनभने
समीर भाइ लु यसले यो चाहिँ उ गरेर त्यो काँसामा चाहिँ बनाइहाल्नु,
हजुर
पिरा यो हो त नानी।
पकाउँदा गर्दा ढिलो हुन्छ क्या। लु त यो के के जाति कर्ची मर्ची सबै हाल्नु।
ऊ त्यसमै सजिलो हुन्छ त हौ, छुट्याइदिनु नि को कुन चाहिँ।
लु उता बसेर खायो।
यसमा त आउँछ होला, उपरै काट्नु नि,
हुन्छ,
खतरा हो मासु त है,
सबै आउँछ क्या, झुस आउँछ काठको।
साह्रै मजाले पाल्नु भएको रहेछ त।
एवान छ, एवान छ लोकल सुँगुर
अनि कलेज बोजूलाई भनेको होइन म अलिकता
एक फारी काकाहरूले लानु एक फारी त बोजूले चाहिँ आधा किलो
पोहोर बज्नु
कसलाई बुढो बोजू ए
पकाउनु भन्नु।
ए पकाउनु त्यो
उहाँर ज्याले नानी आधा किलो मिसिन्दी है
अनि छुट्याइदिनु नि उसलाई, त्यहाँ बोजूलाई, अनि त्यहाँ अरू पकाउँदा भइहाल्छ।
यो राख्ने भाँडा ल्याउ त
ल्याउ त एउटा सानो एउटा भाँडा थियो,
भाँडै छैन हाम्रो।
खुकुरी
आरी छ त भित्र,
आरी सारी
खुकुरी छैन खुकुरी?
आरी हो
आउँछ भने।
दुई फारी सेयर गर्यो है।
यसरी नै अरे क्या भाग दुई घरको। अब लानेहरूलाई चाहिँ भाग छुट्याएर दिन्छ।
त्यो उयो भुट्टाको लागि चाहिँ कलेजो अलिकति राख्दैन, मुटु अलिकति त्यसमा
हौ त्यहाँ लु
त्यो
त्यो निकाल्नु नि बङ्गार।
खुकुरी खोइ
साथीहरू यता कर्जी मर्जी पकाउनुको लागि चाहिँ, मुटु कलेजो पकाउनुको लागि चाहिँ यहाँनिर अब यहाँ काम गर्नेहरूलाई यसो खाजा नास्ताको बन्दोबस्त गर्नुपर्ने हुन्छ नि त। सो त्यही भएर यहाँ आगो बलिसक्यो। आजको भान्से म हो, होइन त भान्जी?
बेच्नु परेन भाउजूले। अब मैले राजेशलाई 2000 बेचेछु।
अन्त नि म यतिकै अन्त उता सिँगे बोकी लाने यता यतै हो।
बडा ए खुकुरी
ए कहिले नि यताले
ठुलो ल्याएछस्। मेरो त छैन क्या त्यो अर्जापेको त छैन, कति वर्ष भयो अनि
ए खुकुरी त खुकुरी नि त्यो पनि
पुग्यो त मेरो डाँडा त हो हो त्यसरी हो।
भुत्ते न भुत्ते छ।
बरु त्यो उयो चाहिँ लागेछ।
पान झार्ने हालिदियो, बुवालाई चिरिहाल्छ जान्छ। छाला मात्रै हो त्यहाँको अलिकति एउटा रातो
यता बोल्दैछ पिन्चु, अनि भान्जीले सकेन,
लगेर राख्छु त मजाले तिमीहरूको
बिस्तारो उचाल।
बिरालोले खाइदेला फेरि, अनि फेरि दसैँमा हेरेको हेरेको होला।
च्यात्नु भएको यहाँ झोला नै
तिन हार्ने मासु पनि त मम्मी छ कि छैन घरमा?
होइन होइन
अलिक जोगाएर राख, भाँडाभित्र छैन पोसीहरू।
भित्र राख, ब्यागभित्र ढोकाहरू मजाले खोल।
यताबाट निकाल्नु,
होइन, त्यो अलिक तिखो गर्नु।
होइन
अब कसलाई ऊ के परे, गोमालाई एक धार्ने होइन?
कसलाई गोमालाई?
अँ
फेरि त्यो
गोमालाई एक धार्ने, अनि सरिता भाउजूलाई सोध्नु नि थप्छ कि।
यसरी निकाल्नु हुँदैन
अनि उसले लाने
फेरि उता करङ मात्रै रातो मात्रै बस्छ नि त, छाला बस्दैन होइन र।
हो। ल त
त्यहाँ उसलाई राखिदिएको अन्त ऊ डरममाथि त्यो प्याज भएकोमा। हाम्रो चाहिँ भुटन पनि पाक्यो है, चट्ट लाएर उता खाना पाक्दैछ। अनि यता मासु पनि उठिसक्यो सबै।
1 किलो जति
मासु पनि हाम्रो लगभग उठ्यो, लगभग 23 धार्नी भएछ आजको चाहिँ साथीहरू, 23 धार्नी भएछ आजको सुँगुर।
कसले
हिजोको चाहिँ 18 धार्नी भएको थियो, आजको चाहिँ लगभग 23 धार्नी जस्तो भयो। पक्काको ओर्दै गर्दा हिजो पनि 18, 19, 20 धार्नी जस्तो भएको थियो। चोखो मासु चाहिँ त्यति भएको थियो। आज पनि चोखो मासु चाहिँ 11 11 धार्नी पर्यो भागमा, दुई भागमा। अनि यता हाम्रो पाक्दैछ भुटन। ल साथीहरू, अब हाम्रो चाहिँ भान्सा सुरु भयो। ए नुन खोर्सानी के कस्तो भयो? एकै ठाउँमा पो तातो तातो। लोकल सुँगुर चखिलो हुन्छ।
ल दसैँको ल सबैलाई शुभकामना। आज लक्ष्मी बुहारीले मजाले काँसा मिसा मासु पकाएर
खै कर्जी मर्जी कस्तो भएको नि है दाजु?
यहाँ खाएको पनि खिच्नु है।
अँ खाएको खिच्दैछु, काम गरेको मात्रै हालेर भयो नि त, खाएको पनि खिच्नु पर्यो नि होइन?
गर्दै मात्रै मिठो हुन्छ। म त
यतिको दसैँ त हुनु पर्यो नि त, होइन त दाजु?
हजुर।
दसैँ यतिको हुनु पर्यो कि परेन?
छाड्दा मैले फर्काइदिएको, खानै सक्दिनँ।
ए शान्ति गयो।
ल ल ल ल बुवा लु, दसैँ बोकेर लाग्यो होइन दाजु?
ल ल बाउसु, ल है तिमीहरू ल हजुर
ल ल
खाइपिई गरिए।
आउनु नि हौ, तातो खाइहाल्नु।
ल आउँदै आउँदै। ल साथीहरू, अब हामी चाहिँ खानुपर्ने हुन्छ। अँ लु यहाँ त्यहाँ बस्नु त, म यताबाट पास गरेर गरेर गर्छु भान्जी।
यहाँ बस्नु।
अब मस्तसँगले खाने हो, डह्रो भोक लागिरहेछ। टपरीमा खाने अरे गाइजहरू आज। को को खाने टपरीमा?
म ए यहाँ पस्किसक्यो है।
टपरीमा खानु मन लागेको छ अरे नि त हौ।
खा ऊ भात हाल टपरीमा दाल चाहिँ अनि
लु सब्जीको भान्सा चाहिँ मै बस्नुपर्ने हो। दाल त टुपीमा खाने,
ए हुन्छ।
टुपीमा खाने। यो को जसलाई पायो त्यसलाई होला होइन बोतल।
तपाईँलाई हो त्यो।
ला हौ
उयो कस्तो हो? आमाको त्यो दिउँ, त्यो त माइजूको।
कुन हो आमाको? सुँगुर अन्तिमै आज।
कागती यता छ दिदी। आइतीले पो असली खायो त टपरीमा भात दसैँमा।
अँ यो नि त खाँटी दसैँ आउनुको यसरी हो नि त तिहार, दसैँ तिहार छ नि।
के के खान्छौ? त्यो मन पर्छ भने त्यो बेला डिउ अरे
अँ डिउ डिउ
ए लु भयो, डिउ धेर नदे छ यहाँ।
एउटा लिनु।
डिउ धेर कहिलेदेखि सुँगुरले पनि डिउ भेला पार्न थालेछ हौ।
चखिलो हो मासु, मासु त कति कति धान आगुनदेखिको पाल्दिनँ भन्नुहुन्छ।
के पो हो यो?
यसपालै भक्कु खानु खराएर राख्यो।
अँ साँच्चै नै साथीहरू, यसपालि त हिले दसैँ हुन्छ भन्थ्यो, त्यस्तै हुने रहेछ है क्या हौ। मजाले पकिसक्यो, दामी तरिकाले तान्दो रहेछ।
ल साथीहरू, म चाहिँ अघि ठुलो मम्मीको घरमा गएर अनि त्यता मस्तले सुँगुरको भुटन खाएर आएँ। त्यसपछिबाट 4 दिनको बादमा म मेरो घरमा सिठी लाउँदैछु, खाना पकाउँदैछु। अनि किन भन्दा चाहिँ यहाँ मैले चाहिँ बहिनीलाई पनि बहिनीको लागि भनेर एक धार्नी सुँगुरको मासु लिइदिएको छु नि त। अनि लिनु बोलाएको थिएँ। सो लिनु बोलाउँदा बोलाउँदा त्यसलाई खाना पनि खुवाइ पठाउँ भनेर अस्ति गाउँमा काटेको राँगाको मासु थियो। सो त्यही भएर यसो राँगाको मासु चाहिँ मजाले त्यसलाई बनाएर खुवाइ पठाउनु पर्यो भनेर बहिनीहरूलाई बोलाएको छु। त्यही भएर मेरो त्यसैको तयारी छ है त।
लु त हेलो भन्ने लु। ल साथीहरू, हामी चाहिँ अघि पकाउँदा पकाउँदा म हराएको थिएँ, अनि एकैचोटि यिनीहरू बहिनीहरू पनि आइपुग्यो।
अयो सर मासु यिनीहरूले त साह्रो हल्ला त गरेन त यिनीहरूले त।
अनि त्यहाँबाट अब चाहिँ हामी खाने। यहाँ छ आज
युट्युबको मान्छेहरू
झन्डै झन्डै कान फाटेको अवस्था।
राँगाको मासु,
हेलो गाइजहरू,
गाउँमा काटेको राँगाको मासु, अनि
युट्युबको मान्छेहरू बेस होला नि।
अनि न्युजिल्यान्ड न्युज पेपरमा हेलो गाइस भन्दाखेरि चारजना व्यक्तिको मौत भइरहेको छ।
नर्मल छ सलाद, दाल भात। अनि अब हामी चाहिँ
पाएको थिएन
ए खै छैन, यहाँ छ आफ्नै बारीको अकबरे,
हो हो। अनि कस्तो झरिलो क्या।
आफ्नै बारीको यो मैले कति यसको पनि टन्नै फलेको छ। कस्तो भयो?
ओ बडै मिठो भएछ मासु भात।
उता भन्न, उता शब्द मलाई हेरेर पपुरा कस्तो छ अरे।
कस्तो भयो? एकदम मिठो भएको छ।
अब हामी चाहिँ खायौँ दिदी बहिनी भेला भएर।
अनि छोराहरू मिलेर
छोरा भन्नु बिर्सेछु, छोरा भन्नु बिर्सेछु है साथीहरू। दिदी बहिनी छोराहरू पनि छ 3 जना।
म बर्गर खान्छु। म बर्गर खान्छु।
कतै कता नछ
के भयो यसलाई चाहिँ?
चाइना पाइन्छ नि यहाँ।
के हो सबिया? पापड लगाइदिएको थिएँ त मैले।
मम्मी पानी खाने हौ।
जा गिलास ल्याइजा किचनबाट।
हालिन हौ।
किचनमा गिलास ल्याइजा।
पानी खाँदैनौ?
युट्युब भ्लगमा चाहिँ कराउनु मिल्दैन है।
एकछिन खाने
लकमान स्टप, लकमान स्टप।
यो के को मासु हो?
राँको हौ त खाँदैन।
कहाँ माथि मिन्द्री ल्याउनु भएको? ए
गाउँकै हो यो। काँक्रा पनि 200 रुपियाँ केजी अरे, 200 कति अरे।
अस्ति मैले 190 केजी लिएको होइन, अनि अलिकति खाएको त भएर सबै सबैलाई त कुकुरलाई पो खुवाएछ हौ।
भर्खर बहिनीहरूलाई ल्याउनु आएको काँक्रा।
कुकुरले पनि नखाएको काँक्रा नि।
के थियो काँक्रा पनि कुकुरलाई खुवाइदिएको।
जापानी गएको त मासु मासु छ त हौ।
अब काँक्राको सिजन गयो नि त, अनि महँगो हुन थाल्यो क्या अब।
200 खोयो कति अरे।
मम्मी मासु नखाने।
खान मासु
मम्मा चाहिँ हाल्नु।
कस्तो खाले मासु नखाने त भन, मासु खानुपर्छ त।
ल कान्छा छोरा यता जेठा छोरा माइला छोरा।
के भन्नुभयो?
ल साथीहरू, अब हामी मजाले खान्छौँ है।
म धेरै खाँदिनँ।
भिडियो धेरै भइसक्यो, दिउँसो सुँगुर काटेको।
के खाइस् तैँले आज? ल साथीहरू, हामीले चाहिँ दिदी बहिनी भएर सबैजना मिलेर खाना पनि खायौँ। अनि आजको चाहिँ मेरो भिडियो भनेको बिहान सुँगुर काटेको थियो ठुलो मम्मीको, हिजोको एउटा अनि आज एउटा फेरि, अनि त्यो पनि काटिसकेर अनि घर आएर खानापिना बनाएर खाएर अनि अब चाहिँ दिदीबहिनीको मस्त गफ हुन्छ। त्योभन्दा अगाडि चाहिँ म भिडियो इन गर्नु पर्यो भनेर साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। यति भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु भने नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। Thank you for watching. Love you my YouTube family. Bye bye साथीहरू।